नमस्कार, म राजेश कहार, तपाई हेर्दै हुनुहुन्छ रुटिन अफ लुम्बिनी बन्द। आजको यस भिडियोको नयाँ अङ्कमा म तपाई सम्पूर्णलाई हार्दिक स्वागत गर्दछु। आदरणीय मेरा शुभचिन्तक, मेरा दर्शकवृन्द, मेरा साथीभाइ, तपाईहरूलाई म आजको यो भिडियोको माध्यमबाट फेसबुकबाट कसरी पैसा कमाउन सकिन्छ, युट्युबबाट कसरी पैसा कमाउन सकिन्छ, यस विषयमा म तपाईलाई जानकारी गराउनेवाला छु। केही दिन यता मलाई इमेल, त्यसैगरी व्हाट्सएप, त्यसैगरी इमो, म्यासेन्जरमा मलाई धेरैजना साथीहरूले यो सोसल मिडियाको विषयमा प्रश्नहरू गरिरहनु भएको छ। खासमा उहाँहरूको प्रश्न के रहेको छ भन्दाखेरि, के सोसल मिडियाबाट पैसा कमाउन सकिन्छ? धेरैभन्दा धेरै साथीहरूले मलाई यही प्रश्न गरिरहनु भएको छ। यो प्रश्न मलाई साक्षात् भेटेर पनि धेरैजना साथीहरूले गरिरहनु भएको छ। त आजको यो भिडियो अन्तर्गत रहेर म तपाईहरूलाई यो चिज क्लियर पार्नेवाला छु कि वास्तवमा फेसबुक, त्यसैगरी चाहिँ युट्युब, त्यसैगरी चाहिँ अन्य प्लेटफर्मबाट पैसा कमाउन सकिन्छ भन्ने विषयमा म तपाईलाई आजको यो भिडियोमा विश्वस्त पार्नेछु। सबैभन्दा पहिला म तपाईले चाहिँ जानकारी दिन चाहे, आजको यो भिडियोको जुन सेगमेन्ट छ, मैले सबैभन्दा पहिला त यो फेसबुकको विषयमा कुराकानी गर्ने कोसिस गर्नेछु। मलाई आशा र विश्वास छ कि तपाईले यो भिडियो मनपर्छ र यो भिडियोलाई तपाईले सक्दो सेयर गर्नुहुन्छ ताकि यो अरूको माझमा पुग्न सकोस् र यस्ता प्रश्नहरूसँग उत्सुक रहेका चाहिँ धेरै चाहिँ साथीभाइहरू, इष्टमित्रहरू, प्रायः जसो यो टिन एजका चाहिँ भाइहरूले बहिनीहरूले यो चिजलाई चाहिँ सोचिरहनु भएको छ र यो चिजलाई सोधिरहनु भएको छ। आज उहाँहरूको त्यो सोच, त्यो विचारलाई मैले चाहिँ आजको भिडियोको माध्यमबाट म क्लियर पार्नेवाला छु। त्यसैगरी आजको भिडियोलाई सक्दो लाइक, सेयर र कमेन्ट गर्न नभुल्नुहोला। आउनुहोस्, म तपाईँलाई व्हाइट बोर्डतिर लैजाँदैछु। तपाईँले देखिरहनु भएको छ, मैले लेखेको छु यो सामाजिक सञ्जाल। भनेपछि आज यो सामाजिक सञ्जालका विषयमा म तपाईँलाई चाहिँ केही जानकारी दिनेवाला छु। यतातिर मैले लेखेको छु, यदि तपाईँ फेसबुकबाट पैसा अर्निङ गर्न चाहनुहुन्छ भने तपाईँको फेसबुक एकाउन्ट हुनु जरुरी छ अथवा फेसबुकको पेज हुनु जरुरी छ। अब मेन कुरो, तपाईँले फेसबुकको प्रोफाइलबाट पैसा कमाउन सक्नुहुन्न। प्रोफाइल भए पनि तपाईँले त्यो प्रोफाइललाई तपाईँको प्रोफेसनल डेसबोर्डमा कन्भर्ट गरेर त्यसलाई पेज बनाउनु पर्ने हुन्छ। त्यसका लागि म तपाईँले जानकारी गराइदिउँ, तपाईँको फेसबुकको प्रोफाइलमा 5000 साथी बनेको अथवा बनाएको हुनुपर्छ। तपाईँले ती साथीहरूलाई एटोमेटिकली तपाईँले पेजमा कन्भर्ट गर्नुभयो भने अथवा त्यो फेसबुकको प्रोफाइललाई तपाईँले प्रोफेसनल डेसबोर्डमा कन्भर्ट गर्नुभयो भने ती भाइहरू, ती साथीहरू तपाईँको फलोवरमा कन्भर्ट हुन्छन्। आज तपाईँले यदि त्यति गर्नुभएपछि, अब मैले यो बताइसकेँ, तपाईँले फेसबुकको खाता हुनुपर्छ, फेसबुकको फ्रेन्ड लिस्टमा 5000 साथी हुनुपर्छ भनेको मैले अघि नै तपाईँले बताइसकेँ। भनेपछि यो र यो चिज मैले तपाईँहरूलाई बताइदिएँ। अब आउनुहोस्, यो भिडियो अपलोडको विषयमा म तपाईँलाई जानकारी गराउन चाहन्छु। तपाईँले यति गरिसकेपछि, तपाईँले पेज बनाइसकेपछि तपाईँले भिडियो अपलोड गर्नुपर्छ। आफ्नो चाहिँ कन्टेन्ट क्रिएट गरेर तपाईँले चाहिँ त्यो कन्टेन्टलाई फेसबुकको खातामा, तपाईँको फेसबुकको पेजमा तपाईँले पोस्ट गर्नुपर्ने हुन्छ। त्यसका लागि तपाईँले यी भिडियोहरू कमसे कम भनेको, अब जति राम्रो कन्टेन्ट भयो त्यति चाहिँ सर्ट हुनु भएन, अलिकति लङ भयो भने धेरै छिटो तपाईँको चाहिँ वाच टाइम पुरा हुन्छ। किनभने यो पैसा कमाउनका लागि तपाईँले चाहिँ केही क्राइटेरियाहरू छ, त्यो क्राइटेरिया पुरा गर्नुपर्दछ। त्यो क्राइटेरिया भनेको विशेष फेसबुकबाट सबैभन्दा धेरै पैसा दिने माध्यम भनेको स्ट्रिम एड्स हो। त्यसै गरी बोनस, त्यसै गरी रिल अन एड्स, यी माध्यमबाट तपाईँले चाहिँ पैसा कमाउन सक्नुहुन्छ। आउनुहोस्, म तपाईँले चाहिँ विस्तारमा यस विषयमा म जानकारी गराउँ। इन स्ट्रिम एड्स भनेको तपाईँले जब तपाईँको भिडियोहरू 60 दिनमा 60,000 मिनट तपाईँका फलोवरहरूले, तपाईँका साथीभाइहरूले हेर्छन्, त्यसपछि तपाईँले यो इन स्ट्रिम एड्स तपाईँको एप्लाई गर्न सक्नुहुन्छ। 60 दिनमा तपाईँको 60,000 मिनट चाहियो।
3टा भिडियो अपलोड गरेको हुनु पर्यो है। त्यसैगरी तपाईले तपाईको फलोवरको संख्या 5000 कम्प्लिट गरेको हुनु पर्यो। यी सबै क्राइटेरियाहरू पुरा गरिसकेपछि तपाईले इन स्ट्रिम एड्स प्राप्त गर्न सक्नुहुन्छ। अब यो इन स्ट्रिम एड्स तपाईले प्राप्त भयो भने यसबाट के हुन्छ त? यो इन स्ट्रिम एड्स भनेको तपाईले जब भिडियो 1 देखि 3 मिनटसम्मको बनाउनुहुन्छ, यो प्राप्त गरिसकेपछि, एप्लाई गरिसकेपछि, तपाईले मोनेटाइज गरिसकेपछि जब तपाई भिडियो बनाउनुहुन्छ त्यो भिडियोमा या त तपाईको भिडियो प्ले गर्नुभन्दा पहिला तपाईको एड चल्छ त्यहाँनिर, अथवा मिडमा यानि कि मध्य भागमा चल्छ, हुनसक्छ है, मध्य भागमा पनि चल्न सक्छ, या इन्डको पार्टमा तपाईको यानि कि लास्टको भागमा पनि तपाईको एउटा एड्स चल्छ। त्यो एड्स चले बापत तपाईलाई रेभिन्यू जेनेरेट हुन्छ। यो भनेको तपाईको रेभिन्यू जेनेरेट हुन्छ, यसबाट तपाईले चाहिँ पैसा कमाउनुहुन्छ। यही कुरा तपाईले मैले विस्तारमा बताउन चाहे। यही हो तपाईले चाहिँ विशेष इन स्ट्रिम एड्स तपाईले सबैभन्दा पहिला एउटा युट्युबरको लागि, एउटा सोसल मिडिया इन्फ्लुएन्सरको लागि एउटा चाहिँ विशेष भनेको तपाईको इन स्ट्रिम एड्सबाट पैसा कमाउने माध्यम यही हो भन्ने बुझ्नुपर्छ। त्यसैगरी बोनस, अब यो बोनस भनेको के हो भन्नुहुन्छ भन्दाखेरि तपाईले यसको माध्यमबाट पनि पैसा कमाउन सक्नुहुन्छ। तपाईले फोटो यानि कि एकदम नेचुरल फोटो, कसैले पनि अपलोड नगरेको फोटो, तपाईले खिचेको फोटो हुनु पर्यो। तपाईले अपलोड गरिराख्नुभयो भने धेरै राम्रो फोटो खिच्दै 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 अपलोड गर्दै गर्दै जानुभयो भने यसको इम्प्रेसन र रिचले गर्दाखेरि तपाईले फेसबुकले बोनसका लागि इन्भिटेसन गर्छ, इन्भाइट गर्छ। इन्भाइट गरिसकेपछि तपाईलाई यसको माध्यमबाट तपाईले चाहिँ मोनेटाइज गर्नुभयो भने तपाईले बोनसको माध्यमबाट पनि राम्रो रेभिन्यू जेनेरेट गर्न सक्नुहुन्छ। अब त्यसैगरी रिल अन एड्स भन्ने हुन्छ एउटा, हामीले अहिले देखिरहेका छौँ सर्ट भिडियो प्रायः जसो मान्छेले चाहिँ धेरै देख्नु भएको होला, अपलोड गरिरहेका हुन्छन् र हामी पनि अपलोड गरिरहेका हुन्छौँ। त्यो रिल्सबाट पनि पैसा कमाउन सकिन्छ, किनभने अहिले चाहिँ फेसबुकबाट रिल्सको चाहिँ रिल अन एड्स चाहिँ ओपन गरेको छ फेसबुकले, यसबाट पनि तपाईले चाहिँ पैसा अर्निङ गर्न सक्नुहुन्छ। तर त्यसका लागि तपाईले नेचुरल जेन्युइन तपाईले यो रिल अपलोड गर्नुपर्दछ र यो तपाईले चाहिँ फेसबुकले इन्भाइट गर्छ र इन्भाइट गरेपछि तपाईले यो एप्लाई गर्नुभयो भने, तपाईले चाहिँ मोनेटाइज गर्नुभयो भने तपाईले यसको माध्यमबाट पनि पैसा कमाउन सक्नुहुन्छ। आजको यो भिडियो तपाईले कस्तो लाग्यो? अझ यसका बारेमा विस्तृत जानकारी तपाईले चाहिएको खण्डमा, कहीँ कन्फ्युजन भएको खण्डमा तपाईले मलाई प्रश्न गर्नुहोला, म तपाईको प्रश्नलाई क्लियर पार्ने कोसिस गर्नेछु। आजको यो भिडियो म यही समाप्त गर्दैछु। यो भिडियो तपाईले मन परेको छ भने तपाईले लाइक, सेयर र कमेन्ट गर्न नभुल्नुहोला। यदि तपाई नयाँ भ्युअर हुनुहुन्छ भने तपाईले हाम्रो फेसबुक पेजलाई, तपाईले चाहिँ हाम्रो युट्युब च्यानललाई फलो र चाहिँ सब्स्क्राइब गर्न नभुल्नुहोला। हवस् त, धन्यवाद।